सगरमाथा सांस्कृतिक कलाघरले बेङ्गलोरमा मनायो पहिलो वार्षिक महोत्सव। सगरमाथा सांस्कृतिक कलाघर बेङ्गलोरको प्रथम वार्षिक महोत्सव यही मिति 2025 27 जुलाईको दिन भव्य रूपमा सम्पन्न भएको छ। नेपाली कला, सांस्कृतिक र पहिचानको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यसहित स्थापना भएको यस संस्थाले आफ्नो एक वर्ष यात्रा स्मरण गर्दै रङ्गीन सांस्कृतिक कार्यक्रमको योजना गरेको हो। कार्यक्रमको सभापतित्व संस्थाका अध्यक्ष दलबहादुर बोहराले गर्नुभएको थियो भने प्रमुख अतिथि सोनु साउद र विशिष्ट अतिथि जनकराज ढुङ्गानाले विशेष उपस्थिति जनाउनु भएको थियो। उद्घाटन कार्यक्रमको सभापति, प्रमुख अतिथि तथा विशिष्ट अतिथिको संयुक्त उपस्थितिमा सम्पन्न भएको थियो। कार्यक्रममा सचिव पूजा छेत्रीले स्वागत मन्तव्य राख्नुभएको थियो भने मङ्गल गुरुधामीले कार्यक्रमको सञ्चालनको भूमिका निर्वाह गर्नुभएको थियो। कार्यक्रमको व्यवस्थापनमा उपाध्यक्ष नरेश भण्डारी, माया मगर, दिया विष्ट र सलिना थापाको सक्रियतामा कार्यक्रम सम्पन्न भएको थियो। अतिथि सम्मान सत्कारको जिम्मेवारीमा पूजा बुढा छेत्री र रेखा बम शाहीले सफलतापूर्वक अतिथि सत्कार सम्मानमा भूमिका निर्वाह गर्नुभएको थियो। कार्यक्रमको प्रमुख आकर्षकको रूपमा रहेका विभिन्न सांस्कृतिक प्रस्तुतिहरूले दर्शकहरूको भने मन्त्रमुग्ध बनाइरहेको थियो। कार्यक्रमको प्रमुख आकर्षकको केन्द्रमा रहेका विभिन्न सांस्कृतिक प्रस्तुतिहरूले भने उपस्थित दर्शकहरूको मन जित्न सफल भएको थियो। चर्चित तथा उदयमान कलाकारहरू जस्तै दिपेन्द्र शाही, दिनेश ताम्राकार, पूजा आचार्य, गोकर्ण खाती, चन्द्र बोहरा, सरोज सरगम, रोमियो सुमन, मनिषा मगर, भरत खड्का लगायतका थुप्रै कलाकारहरूले भने आफ्नो बेजोड प्रस्तुति दिइरहेका थिए। यस कार्यक्रमले प्रवासका विभिन्न कुना कन्दरामा रहेका हजारौँ नेपाली बुवाआमा तथा दाजुभाइ दिदीबहिनीहरूको बीचमा एकता, सौहार्दता र सांस्कृतिक प्रतिको सम्मानलाई अझै प्रगाढ बनाएको आयोजकहरूको भनाइ छ। यस्तै गरेर यही दिन बेङ्गलोरमा अर्को कार्यक्रम पनि सुसम्पन्न भएको छ, जसमा प्रवासी नेपाली मञ्च भारत कर्नाटक राज्यका समिति अन्तर्गतको महिला विभागले कम्बन पार्कमा सयौँ दिदीबहिनीहरूको उपस्थितिमा तीज र गौरा पर्व विशेष कार्यक्रम सम्पन्न पारेका थिए। त्यहाँ उपस्थित महिला दिदीबहिनीहरूले अत्यन्तै मौलिक रूपमा थपडी ताली बजाएर नेपाली झोरा गीत र नृत्य गर्नुभएको थियो। कार्यक्रमको अध्यक्ष राज्य महिला विभाग प्रमुख श्री भावना जैसीज्यूले गर्नुभएको थियो भने प्रमुख आतिथ्यता त्यो सङ्गठनकी केन्द्रीय सदस्य तथा राज्य महिला विभागका प्रमुखले गर्नुभएको थियो। जसमा समाचारका लागि टेकनारायण दयालु, बेङ्गलोरदेखि।